दर्शकवृन्द नमस्कार, म सन्तोष पोखरेल। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जीटीभी नेटवर्क। देश विदेशका पछिल्ला ताजा समाचारहरूको सारांश जीटीभी हेडलाइन्समा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्स। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा सरकारले दोस्रो पटक सिफारिस गरेको संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी। परिषदको बैठकमा 4 जना सदस्य उपस्थित भए पुग्ने र निर्णय 3 जनाबाट गर्न सकिने व्यवस्था। जनमत पार्टीले मध्य प्रदेश संसदीय दलको नेता महेश यादवलाई हटाएर चन्दन कुमार सिंहलाई दियो जिम्मेवारी। मुख्यमन्त्री कृष्णप्रसाद यादवको पद धरापमा। सरकारले बनाएको सम्पत्ति छानबिन आयोगले 62 सालदेखि 82 चैत मसान्तसम्म सार्वजनिक पदको दुरुपयोग गरी अकुत र गैर कानुनी सम्पत्ति आर्जन गर्नेहरूमाथि छानबिन गर्ने, स्वदेशदेखि विदेशमा लुकाइएका शङ्कास्पद सम्पत्ति खोजीको दायरामा पर्ने। सरकारले विश्वविद्यालयमा पदाधिकारी नियुक्ति गर्न सिफारिस समिति गठन गर्ने, पदाधिकारी खुल्ला प्रतिस्पर्धाबाट छनौट गरिने। सीमा अतिक्रमण रोक्न नसकेकोमा श्रम संस्कृति पार्टीद्वारा सरकारको विरोध। राज्यलाई सन्तुलनमा राखेर सञ्चालन गर्न नसक्ने हो भने प्रधानमन्त्री बालेन्द्र शाहलाई राजीनामा दिएर मार्ग प्रशस्त गर्न आग्रह। समस्याग्रस्त सहकारीका बचतकर्ताको रकम जेठ पहिलो सातादेखि फिर्ता गरिने। कर्जा असुलीका लागि समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले कानुन बमोजिम कठोर नीति अवलम्बन गर्ने। वर्षा, बाढी र विपद जोखिमलाई मध्यनजर गर्दै बीपी राजमार्गमा रातिको समयमा सवारी आवागमन पूर्ण रूपमा बन्द। खुरकोट नेपाल थोक कटुन्जे बेसी सडक खण्डमा साँझ 5 बजेदेखि बिहान 5 बजेसम्म सबै प्रकारका सवारी साधन सञ्चालनमा रोक। गौशाला धर्मशाला पशुपति क्षेत्र विकास कोष अन्तर्गत रहने काठमाडौँ जिल्ला अदालतकै फैसलालाई उच्च अदालत पाटनले पनि गर्यो सदर। मारवाडी सेवा समितिको हक नलाग्ने ठहर। सुकुम्बासी बस्ती बलजफती हटाएकोमा सर्वोच्च अदालतले माग्यो सरकारसँग लिखित जवाफ। सुकुम्बासी बस्ती हटाउने सरकारी निर्णयमा सर्वोच्चको ढिलाइले सयौं परिवार घरबारविहीन। सार्वजनिक पदाधिकारीको पद मुक्त सम्बन्धी विशेष व्यवस्था अध्यादेश जारी भएसँगै पर्यटन बोर्डका सीईओ दीपक राज जोशीदेखि लुम्बिनी विकास कोषका ल्यार्का लामासम्म पदमुक्त। एकै झट्कामा 1500 भन्दा धेरै राजनीतिक नियुक्ति खारेज। अध्यादेश कुनै पार्टी विरुद्धको लडाईँ नभई प्रणाली बचाउने प्रयास भएको प्रधानमन्त्री बालेन्द्र शाहको दावी। सरकारले नागरिकको हितमा काम गर्ने प्रतिबद्धता। मध्यपूर्वमा जारी युद्धका कारण इन्धनको मूल्य अत्यधिक वृद्धि हुँदा निर्माण व्यवसायी समस्यामा। सरकारले मूल्य समायोजन र नीतिगत सुधार नगरे आयोजना ठप्प पार्ने नेपाल निर्माण व्यवसायी महासंघको चेतावनी। भन्सार बिन्दुमा आउने तथा स्वदेशमा उत्पादन हुने सामानमा सरकारले अनिवार्य अधिकतम खुद्रा मूल्य एमआरपी कार्यान्वयन गर्न खोज्दा भन्सार जाँचपास ठप्प। एमआरपी स्टिकर टाँसेर ल्याउन नसक्ने व्यवसायीको अडान। नेपालले आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत ओमानलाई 81 रनले गर्यो पराजित। अब नेपालले अमेरिका र स्कटल्यान्ड सम्मिलित लिग 2 को अर्को श्रृङ्खला यही वैशाख 29 गतेदेखि घरेलु मैदानमै खेल्ने। र अखिल नेपाल फुटबल सङ्घको आर्थिक विषयमा छानबिन गर्न गठित छानबिन उपसमितिले प्रतिवेदन युवा तथा खेलकुद मन्त्रालयमा बुझायो। हवस् त दर्शकवृन्द, यी थिए अहिलेसम्मका देश विदेशका ताजा हेडलाइन्सहरू। साना हुन् वा ठुला, स्थानीय हुन् वा अन्तर्राष्ट्रिय स्तरका, सबै खाले समाचार हामी निरन्तर दिने नै छौँ। तपाईँ जीटीभी हेडलाइन्स र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश। हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी हेडलाइन्स न्युजका साथमा।
Visit www.websurfer.com.np.
सबैको सुरक्षा एनएलजीको ही छ। NLG insurance.